दर्शकबिन नमस्ते। आज हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 को टुनीपाटा भन्ने स्थानमा आइपुगेका छौँ। दर्शकबिन, जब आफूलाई दुःख पर्छ आफ्ना भनाउँदा आफन्तहरू आफै टाढिँदै जान्छन्, तब सुख आउँछ तब नजिकिँदै आउँछन्। हो, यही वास्तविक पीडामा छन् थम्मन घरती। झन्डै 15-16 वर्ष पहिले वैदेशिक रोजगारीको सिलसिलामा भारत गएका घरती उद्योगमा काम गर्ने क्रममा त्यही उद्योगको फितामा परेर अहिले यो कष्टकर जिन्दगी बिताइरहेका छन्। उनको एउटा खुट्टा पूर्ण रूपमा काटिएको छ, अर्को खुट्टा बङ्ग्याउन पनि मिल्दैन। हो, यही कष्टकर जिन्दगी बिताउनु परेको छ थम्मन घरतीलाई। उनले विवाह गरेर वैदेशिक रोजगारीमा गएका थिए। उनी जब दुर्घटनामा परे उनकी श्रीमती पनि त्यही मौकामा अन्यन्त्रै लागिन्। उनको न एउटा राम्रो बास छ, न खाने खाद्यान्न छ, न आफ्नो हेरचाह गर्ने कोही नै छ। छन् त केवल 70 वर्ष काटेकी एउटी वृद्ध आमा। बिचरा आमा पनि आफैमा बिरामी छन्। छोराको त के नै हेरविचार गर्न सक्थिन् र। छिमेकीको पहलमा एउटा गोठ बनेको छ, हो त्यो पनि वरिपरि कुनै बार बन्देज नलगाइकन। हो, यही कष्टकर र पीडादायक जिन्दगीको गोरेटो आज हामी हजुरहरू समक्ष प्रस्तुत गर्दैछौँ। दर्शकबिन, कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई लागेको सुझाव, सल्लाह तथा प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला र केही सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद। बाँकी अबको यो भिडियोबाट।
हजुरको नाम के हो दाजु?
मेरो थम्मन घरती हजुर।
थम्मन घरती।
हजुर।
अनि को को हुनुहुन्छ परिवारमा?
परिवारमा बाउ बित्नुभयो, आमा हुनुहुन्छ, बुढी हुनुहुन्छ, अब बिरामी हुनुहुन्छ, अब दाइका जहान इन्डियातिर गएका छन्, अब भाइ पनि अपाङ्ग भएको छ, गाडीमा परेर गरेर।
भाइ पनि?
हजुर, त्यही यो भाइको छोरो हजुर।
ए हजुर। ए हजुर।
अरू यस्तै धेरै चाहिँ दुःख छ हेर्नुहोस्, अब कसैले सहारा गर्ने पनि छैन। अब त्यो अब दाइ पनि ऋण छ भनेर गरेर उता इन्डियातिर छन्, धेरै कमाउनु नसक्ने भएपछि त्यहाँबाट अब यस्तै धेरै दुःख छ हजुर।
अनि के भएर हजुरको खुट्टो यस्तो भएको?
म मिलमा काम गर्थेँ हजुर, त्यहाँबाट मिलमा काम गर्दाखेरि फिता कपडा अल्झेछ, त्यहाँबाट फिता परेर खुट्टो सबै सबै परेछ, आङ पुरै।
बेहोस हुनुभयो त्यति बेला?
हजुर।
के भएको थियो त्यति बेलाको सर भनिदिनुहोस् त।
म 24 घन्टासम्म त केही थाहा पाइनँ। त्यहाँबाट मालिकले त्यही आफ्नो सामान खुन चढाएछ, त्यहाँबाट फेरि अब खुन चढाएर अब कुनै उ गरेर ओरेर त्यहाँबाट खुट्टो काट्न पर्छ भन्यो, यो दाहिने खुट्टो, त्यहाँबाट खुट्टो काट्न पर्छ भन्यो। त्यहाँ पैसा खर्च गर्न नसकेर कि भनेर होइन पुरै बेकारै भएको छ खुट्टो, अब कामै लाग्दैन, एउटा त पलस्तर गरेर हुन्छ भन्ने कुरा गर्थ्यो हजुर। त्यहाँबाट फेरि हाम्रो कान्छोबाको छोरो गएर ओरेर त्यहाँबाट अब त्यसले पनि भन्ने जानेन, त्यहाँबाट म यहाँ आएर त साह्रै झन् गाह्रो भयो हजुर दुःख।
अनि तपाईँले त्यति बेला केही पैसाहरू दिएर पठाएको हो?
त्यही उपचार गऱ्यो, उपचार गरेर गाडी भाडा दियो, त्यहाँबाट अलिकन 50-60 हजार रुपियाँ।
कति वर्ष पहिलाको कुरा हो?
यो हजुर यो 59 सालमा हो
59 60 15-16 वर्ष भइसक्यो है।
हजुर।
अनि के गरेर गुजारा छ? अनि तपाईँकै परिवारमा को को हुनुहुन्छ?
म त एक्लै छु हजुर, एक्लै छु। त्यहाँ पर भान्जीहरू हुनुहुन्छ, यहाँ बाख्रा बल्ल बल्ल पालेको छु, त्यहाँबाट यति घाँस बल्ल बल्ल कहिले भनेको मान्छन् कहिले मान्दैनन्, त्यहाँबाट कहिले आफै लतार्दै लतार्दै ल्याउँछु, त्यहाँबाट त्यस्तै धेरै दुःख छ हजुर।
अनि हजुर बिहा गर्नु भएन?
पहिला गरेको थिएँ, मिलमा परिसकेपछि त्यहाँबाट फेरि आइमाई पहिला गएछ यहीँबाट घरबाट, त्यहाँबाट म फेरि मिलमा परेँ, त्यहाँबाट फेरि अब त्यत्तिकै भयो हजुर। गरेको थिएँ पहिला
तपाईँ जब बिरामी घाइते हुनुभयो त्यसपछि उहाँले छोडेर जानुभएको?
हजुर।
अनि बच्चा बच्ची छैन तपाईँको?
थिएनन्, भएको थिएनन् हजुर। पहिले बिहा गरेको पनि धेरै भएको थिएनन्, यहाँ छोडेर गएको थिएँ म। त्यहाँबाट मिलमा परेँ, परिसकेपछि त्यहाँबाट आइमाई पहिला गएर भन्ने खबर पाइयो त्यहाँबाट।
जब अप्ठ्यारो पऱ्यो तब नै आफ्नो लागेको छ।
हजुर, त्यहाँबाट यस्तै दुःख पाएर बसियो हजुर। घाँस बल्ल बल्ल गएर काट्छु हजुर। त्यहाँबाट फेरि अब यहाँ पर भान्जीहरूले ल्याइन्छन्, अब स्कुल जान्छन्, सानसानै छन्। त्यहाँबाट नआउने जस्तो भयो भने त्यहाँ यति यो धोक्रा लतारेर ल्याएर यसो फालिदिन्छु हजुर।
अनि हजुरले कहीँ कतै यो खुट्टामा केही जोड्न मिल्छ कि भनेर केही चेकअपहरू गराउनु भएको छ कतै?
गराइन हजुर। गोडा दुई यहाँ साथीले भन्नुहुन्थ्यो कहीँ ऊ चेक गराऊ हुन्छ कर भन्नुहुन्थ्यो। त्यहाँबाट अलिकति पैसाको तह गर, पैसा नभइकन त के हुन्छ र, गाडी भाडा चाहियो, खाना पऱ्यो, यसो त्यसो भन्नुभयो। त्यहाँबाट त्यस्तै गरेर कहिले त्यस्तो पैसाको नि ऊ भएन, त्यहाँ गराएन हजुर।
अनि कहीँ कतैबाट केही सहयोगहरू पाउनु भएको छ?
हजुर, खै पाएको छैन हजुर।
कहीँबाट पनि भएको छैन। अनि यो गोठमा बस्न लागेको कति भयो?
भयो जेठ असार दुई महिना जति भयो
के आफै बनाउनु भएको?
हजुर। गाउँपालिकाले टिन ल्याएर र त्यहाँबाट फेरि यो कर्मीलाई हात जोडेर त्यहाँबाट बल्ल बल्ल बनाएको हजुर, इष्टमित्रले।
भनेपछि तपाईँको आफ्नो परिवारमा कोही पनि छैन?
हजुर, कोही पनि छैन।
के गरेर गुजारा चलाउनु भएको छ त?
गुजारा धेरै गाह्रो छ हजुर। अब दोकानमा सामान ल्याउनु जान पनि सकिन्न, त्यहाँबाट फेरि अब धेरै गाह्रो छ हजुर। अब फेरि गए पनि पैसाले भन्छन्, त्यहाँबाट फेरि अब त्यत्तिकैले जान्नन्। गाह्रो त समस्या धेरै छ हजुर छन् त।
भत्ता लिनुभएको छ?
हजुर, भत्ता त हजुर।
त्यही भत्ताले गुजारा चलेछ जे भए पनि।
हजुर, त्यहाँ दुख बिमार हुँदा अब भत्ताले मिल्छ मिल्छ हजुर। अब मिले पनि अब आफूले गरे जस्तो त अब हुन्न।
हुँदैन हुँदैन।
हजुर।
भनेपछि यो खुट्टो त्यस्तो भएपछि कहीँ पनि चेकअप गराउनु जानु भएको छैन?
हजुर, गएको छैन हजुर। मैले पहिला पहिला नाम्ला बुन्थेँ हजुर। त्यहाँ नाम्ला बुन्दा पनि 3-4 दिन लाग्ने, त्यहाँबाट लाने मान्छेले 200 250 भन्दा नदिने, त्यहाँ भयो पनि केही फाइदा होइन्छ भनेर त्यहाँबाट बुन्न झ्याउ लाग्यो, त्यहाँ बुन्न छोडेँ हजुर। यसो नुन तेल त हुन्थ्यो, त्यहीँ पनि अब धेरै दिन लाग्ने, बोरा फुकाउन पर्ने यसो त्यसो। त्यहाँ लाने मान्छेले फेरि अब 200-250देखि अब दिन्न भन्ने, त्यहाँ त्यसो गरेर।
अनि कसैसँग सहयोग गर्नुहोस् न, म एकपल्ट खुट्टो चेक गराउँछु भनेर भन्नुभएको छैन?
खै हजुर, त्यस्तो त अब भनेको छैन र कोही पैसा भए पार त्यहाँबाट मलाई लानुहोस्, यसो कहीँ हुन्थ्यो कि भन्ला भनेपछि अब पैसा पनि कहिले हुन्न हजुर, छैन। त्यो भएर त्यहाँबाट त्यत्तिकै यसै बसेको छु।
अनि विभिन्न केही सङ्घ संस्थाहरूले कसैले केही तपाईँलाई सहयोगहरू गरेको छ? कोही आउने हुने हेरचाह गर्ने, कोही हेरविचार गर्ने अथवा बुझ्ने कोही गरेको छ? त्यस्तो गर्नुभएको छैन कसैले पनि?
खै गर्नु भएको छैन हजुर, गर्नु भएको छैन। धेरै गाह्रो छ हजुर। अब आफूले हिँड्न नसकेपछि केही अब आफूलाई खाँचो पर्छ, त्यो चिज ल्याउन सकिन्न। यसो त्यसो गर्दाखेरि धेरै जो गाह्रो समस्या छ हजुर छन् त।
अनि यो रबर लगाएर त्यसरी घस्रिँदै हिँड्नुहुन्छ?
हजुर।
15 वर्ष भइसक्यो त्यो यस्तै गर्नुभएको।
हजुर, 59 सालमा हो, 59 हजुर भयो।
दुख्ने उर्ने गर्छ खुट्टो त्यस्तो?
हजुर, दुख्छ, यसलाई तातो पानी तताएर र जति सफाइ गर्यो उति यसो आराम आउँछ, नत्र भने अब त्यहाँ यसो त्यसो गर्दाखेरि जति फुर्सद पनि हुन्न, कहिले बिर्सिने, त्यहाँ कहिले दुख्छ हजुर।
श्रीमतीले अझ कन्ट्याक्ट छैन श्रीमतीसँग?
छैन हजुर, ऊ पनि अब बाहिर देशतिर गइसक्यो, इन्डियातिर गइछ हजुर। उतै ऊ अर्कोसँग गइसकेपछि
कहीँ सम्बन्धै रहेन।
हजुर।
के छ हजुरलाई, के छ मनमा, के गर्न पाए हुँदो भन्ने छ? अब
के गर्ने हजुर, खै अब त्यहाँ यसो यसो दुःख पाएको बिहा गर्न पनि अब त्यहाँ हाम्रो बहिनीले भन्थ्यो एउटै दुःख पाएकी छ भन्थ्यो, त्यसले नि फेरि बिहा गरिछ। त्यहाँ त्यसो गर्दाखेरि
एउटा कोही सहारा भयो हुन्थ्यो भन्ने छ हजुरलाई।
हजुर हजुर। अब कुनै बाहिरी मान्छेलाई त अब यति सहयोग गरिदियो भनेर अब एकछिन एक दिन गरेर पनि हुने हुन्छ हजुर। अब धेरै यस्ता कुराको धेरै समस्या पर्ने, आफूले केही चिज ल्याउनु सकिन्न, अब खाँचो पर्छ यसो त्यसो। अब कहिले पानी हुन्न, कहिले अब दाउरो हुन्न, कहिले अब केही हुन्न। खै हजुर, म त कहीँ राममा पनि जान सक्दिनँ। मलाई अब जान नसकेपछि केही गर्न नसके त्यत्तिकै बस्छु।
के खाने अन्नहरू छ सब तपाईँसँग छ कि?
अन्न त्यहीँ थोरै भत्ता मिल्छ हजुर, त्यहीँबाट त्यहीँ पैसा बचे बार कुनै त्यसतिर खर्च पाइन्छ, कोही बल्ल बल्लको हजुर हुन्छ, नत्र भने त्यस्तो खासै हो
अनि बाहिरबाट कहिलेकाहीँ कोही आएर त्यस्तो सहयोगहरू गर्नुभएको छैन?
हजुर गर्नुभएको छैन।
के रहर लागेको छ तपाईँलाई अब?
खै हजुर अब रहर त यहीँ बोक्रो बनाएको यहीँ बार्न छ, अब गाह्रो लाग्छ, पैसा छैन, अब धेरै समस्या छ हजुर।
के कपडाहरू किन्नुहुन्छ कि नै?
मैले कपडा खै किनेको छैन हजुर, कसैले यस्तै इष्टमित्रले यहाँ मकै खोल्सन गएर यो दुइटा कपडा दिनुहुन्छ, अब त्यति निर्वाह गरेको छु हजुर।
नयाँ कपडा किन्नु भएको छैन?
किनेको छैन, किन्ने पैसा पनि हुन्न, फेरि किनेको पनि छैन
के लगाउन रहर लाग्छ? नयाँ कपडाहरू लगाउनु भएको छ, लगाउनु रहर लाग्छ?
हजुर। अब हुन त हुन्थ्यो अब के गर्ने हजुर, अब किन्न सकिन्न, त्यहीँ भएर जस्तो हुन्छ उस्तै खाउने।
अनि आमा कता जानुभएको छ?
माथि बहिनीका जानुहुन्छ हजुर,
आमा तपाईँसँग त सँगै बस्नुहुन्छ?
बस्नुहुन्न। आमाले फेरि बिरामी हुनुहुन्छ, केही अब तरकारी अब यति नुन धेरै भएको नि ठिक मान्नुहुन्न, खुर्सानी धेरै भएको नि ठिक मान्नुहुन्न, यति सिम्पल खानुहुन्छ, त्यहाँबाट बिरामी हुनुहुन्छ, बिरामी दबाई ल्याउन जानुभयो त आउनु नसकेर कान्छी बहिनी जानुहुन्छ।
ए, कति वर्ष हुनुभयो र आमा?
आमा त 2 सालै हुनुहुन्छ हजुर, 2 सालले कति कति हुनुभयो हजुर।
ए, 75 कट्नु भएछ। 76। अनि हजुरको दाजु इन्डिया जानुभयो भन्नुभयो?
हजुर।
सबै परिवार?
हजुर।
दाजुको परिवारमा को को हुनुहुन्छ त?
दाइ भाउजू 3 महिना छोराछोरी छन् हजुर।
सबै परिवार इन्डिया जानुभयो?
हजुर।
ए, यहाँ घर छैन दाजुको?
छ गरेर यहाँ ऋण ला उति गरेर हामीले यसो कमाइ गरेर साउ तिर्न सकिन्थ्यो कि भनेर उति
अनि हजुरलाई त्यो घरमा बस्न दिनुहुन्न?
दिनुहुन्थ्यो हजुर। अब पुरै चुहुन्छ, मर्मत त्यो पुरै सानो चुहुन्छ, केम्पा पनि ऊ गइसकेको छ, अरू दारपात बदलेर मर्मत ठिक गर्ने जस्तो छ हजुर।
मर्मत नगरिकन बस्ने जस्तो छैन है।
हजुर। विदेश हुने दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएछ भने गाह्रो लाउन सक्छु कि भनेको छ हजुर, नत्र भने साह्रै दुःख छ।